विदेशी सिस्टम हो। त्यहाँ रातो बत्ती यहाँ यहाँ गरेपछि यहाँ क्लिक गरेपछि अनि यति मिनट बाँकी छ भनेपछि अनि हामी रनिङ गर्न पाइयो कि। यो क्लिक गर्ने, यसरी जाने, यसरी क्लिक गर्ने भनेको पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि हो ओभरअल
अब मेरो त A1 छन् नि, गर्ने काम गर्न दिए त।
है।
बालेनलाई त दोष लाउने ठाउँ छैन।
कसले त?
राजा हो यहाँको, यो जिल्ला काठमाडौँको चाहिँ मेयर भनेको राजा हो। अहिले यहाँ कति सरसफाइ छ, कति धुलो हुन्थ्यो।
Thank you बालेनजीलाई।
Thank you है। आहा दर्शकबिन हेर्नुहोस् त, अस्ति 3 दिन अगाडि मात्र मैले यही ठाउँको शिलान्यासको भिडियो बनाएको थिएँ। अहिले काम सुरु भइसकेको छ, मान्छेहरू बटम थिची थिची बाटो काटिराख्नु भएको छ। यो दृश्य देखिसकेपछि पक्कै पनि तपाईँलाई नि यो भिडियो लाइक गरौँ गरौँ, सेयर गरौँ गरौँ जस्तो लाग्यो होला। त्यही भएर लाइक गरिहाल्नु, सेयर गरिहाल्नु र यो भिडियोको विषयमा के भन्नुहुन्छ पक्कै मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नु होला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला दर्शकबिन। है
यो त पुल बनाउन लाउनुहोस् न, अनि तपाईँ पत्रकार होइन,
पुल अथवा अन्डरपास। हजुर सर,
केही गर्न लाउनुहोस् न, खालि गफ मात्रै गर्ने, केही हुनेवाला गफ मात्रै के, खालि पुल बनाउनुहोस् कि तल बनाउनु,
होइन यहाँ जनताहरू खुसी हुनुहुन्छ यो कुरामा पनि। तपाईँहरूको यो पहलबाट भएको भन्ने कुराहरू छ नि वकिल साहबहरूले है।
के हाम्रो पहल हो तपाईँको सबै।
एकदम खुसी लाग्छ। काठमाडौँ महानगरले एकदमै राम्रो काम गरेको छ। यसको लागि काठमाडौँ महानगरका प्रमुख बालेन शाह लगायत उहाँको टिमलाई, समग्र महानगरको टिमलाई हामी धन्यवाद दिन्छौँ।
अब राम्रो गरिराख्नु भएको छ, राम्रो छ।
तपाईँहरूलाई सहज भयो है, यत्रो फाइल बोकेर हिँड्नुपर्छ, अरू बेला त झन् धेरै धेरै हुन्छ है।
पर्छ पर्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को ठ्याक्कै काठमाडौँ जिल्ला अदालतको अगाडिबाट तपाईँलाई यो भिडियो देखाइरहेको छु। पछाडि देख्न सक्नुहुन्छ पोलिकन लाइट जडान भइसकेको छ, यसको काम पनि सुरु भइसकेको छ र यहाँ धेरैजना देख्न सक्नुहुन्छ आवत जावत गरिराख्नु भएको छ। एउटा बटन छ त्यहाँ, त्यो थिच्ने बित्तिकै त्यहाँ तपाईँले लाइट चेन्ज भएको देख्न सक्नुहुन्छ र यो विदेशी प्रवृत्ति यतिखेर नेपालमा आउँदाखेरि धेरैजना झुक्किनु भएको छ, कसरी बाटो काट्ने होला, कसरी यो लाइटलाई प्रयोग गर्ने होला भनेर। यो निकै सजिलो छ। यो लाइटलाई थिच्ने बित्तिकै तपाईँहरूले 5 सेकेन्डभित्र त्यहाँ माथिको लाइट चेन्ज हुन्छ र एक खालको समूह हुल जम्मा भइसकेपछि त्यो थिच्नको लागि उहाँहरूले सिकाइराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी हुनुहुन्छ, त्यसै गरी ट्राफिक प्रहरीहरू पनि यतिखेर साथमा मिलेर धमाधम यो काम गरिराख्नु भएको छ। यो एउटा उदाहरणीय काम भएको भनेर धेरैले बताइराख्नु भएको छ र विदेशमा मात्र हामीले यस्तो प्रवृत्ति देख्ने गर्थ्यौँ भने आज पहिलोचोटि काठमाडौँ महानगरपालिकाको काठमाडौँ जिल्ला अदालत अगाडि यो कामको सुरुवात भएको छ। यो कामप्रति तपाईँको के छ धारणा? पक्कै पनि यो काम मन परेको छ भने सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, ताकि जनचेतना पनि होस्। यो बाटो काट्दाखेरि तपाईँहरू जथाभावी फोन चलाएर बाटो काट्ने गर्नुहुन्छ, यताउता नहेरिकन बाटो काट्नुहुन्छ। यही ठाउँमा पनि धेरैजनाले मृत्युवरण गर्नुभयो भनेर केही समय अगाडि वकिल साहबहरूले बताउनु भएको थियो। त्यही अनुसार वकिल साहबहरूको पहलबाट यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यसरी धमाधम पोलिकन लाइट्स अथवा यसलाई अन डिमान्ड क्रसिङ लाइट्स पनि भनिने गरिन्छ भनेर यहाँ भनिराख्नु भएको छ भने यहाँको जनताहरूसँग बुझौँ, वकिल साहबहरूसँग बुझौँ, यो लाइट जडान गरिसकेपछि यहाँ कतिको सहज भएको छ आवत जावत गर्नको लागि भनेर। आउनुहोस् अब यहाँ वकिल साहबहरूसँगै बाटो काट्नको लागि बसिराख्नु भएको जनताहरूसँग बुझौँ यो लाइटको विषयमा। यो सुरुवात भयो होइन सर आज?
सुरुवात भयो होइन, यहाँ थिचेपछि क्लिक गर्नु पऱ्यो कि।
ए त्यो बनेको छैन अहिले?
ए बनिसक्यो। यो यस्तो हो कि यो विदेशी सिस्टम हो।
ए बनिसक्यो।
त्यहाँ रातो बत्ती यहाँ यहाँ गरेपछि यहाँ क्लिक गरेपछि अनि यति मिनट बाँकी छ भनेपछि अनि हामी रनिङ गर्न पाइयो कि।
यो ठाउँमा धेरै मानिसहरूको आवाजात हुन्थ्यो, अरू पनि ठाउँमा यस्तै चाहियो नि होइन?
अब जावत पनि कति घाइते भयो यहाँ, ऊ यहाँ अहिले घाइते यहीँ छन्। यहाँ ढाड गोडा भाँचेर अस्ति एक्सिडेन्ट भएर भित्रै हुनुहुन्छ यहाँ कर्मचारी।
ए घाइते हुने भित्रै हुनुहुन्छ।
एकचोटि न्यायाधीशलाई हाले, कतिजना कर्मचारीलाई हानिसकेका छ यहाँ।
अहिले तपाईँहरूले यहाँको वकिल साहबहरूले पत्रचार गर्ने बित्तिकै
होइन, हामीले सबै यो पहल चलेर हामीले यो धेरै कोसिस पहिलेदेखि नै कोसिस गरेको, बल्ल बल्ल नगरपालिकासँग सम्झौता गरेर
यो धेरै समय लागेन, 15-20 दिनको अन्तरालमा भयो भन्छ नि।
भयो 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 भन्न चाहिँ, तर पहिलेदेखि नै यो पहल चल्या हो क्या, चल्या हो, तर वास्तव व्यस्त नगरेर हो क्या।
पहिलेदेखि चल्यो। अस्ति पनि वकिल साहबहरूले भन्दै हुनुहुन्थ्यो होइन, मेयर बालेन शाहको काम त साँच्चीकै तेज रहेछ भन्दै हुनुहुन्थ्यो।
होइन, हामीले त बालेन शाहका पुगेकै थिएन। हामी त उनी ट्राफिकलाई भन्ने हो, पहिला ट्राफिकलाई भनियो, यहाँ जिल्ला अदालतको प्रशासनलाई भनियो, भन्दाखेरि अब हामी चल्छौँ चल्छौँ भन्दा भन्दै लङ टाइम गयो क्या।
यो काठमाडौँमा यो पहिलोचोटि, नेपालमै पहिलोचोटि भएको भन्ने हामीले सुनेका छौँ।
अरू केही हो, यो क्लिक गर्ने, यसरी जाने, यसरी क्लिक गर्ने भनेको पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि हो।
यो विदेशी सिस्टम भनौँ न।
नयाँ सिस्टम भित्रिरहेको छ नेपालमा, के भन्न चाहनुहुन्छ तपाईँ?
यो यस्तै हुनुपर्छ जहाँ चाहिँ।
जाँदै हुनुपर्छ।
जाँदै हुनुपर्छ यो।
मेयर साहबको काम कस्तो लागिरहेछ काठमाडौँ ओभरअल
मेयर त A1 छन् नि, गर्ने काम गर्न दिए त।
है?
बालेनलाई त दोष लाउने ठाउँ छैन।
कसले चाहिँ रोक्यो त मेयर साहबलाई? रोके र अहिले
रोक्न त कोसिस गरिहाल्छन् नि।
रोक्न त कोसिस गरिरहेछ होइन,
अब यो त हिँड्छु गर्छु भन्ने त जसरी खुट्टा तान्छन् नि, हामी नि तान्छौँ।
तान्छन्।
अब म कमाउनु लाग्यो भने मेरो दाजुभाइले तान्छन्, त्यस्तै त हो नि।
त्यस्तै हो है।
अब यो त राज्य चलाउने कुरा हो
अनुभवी हुनुहुन्छ धेरै होइन, उमेर पाका पनि हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ मेयर साहबले जुन तरिकाले काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ?
होइन। मेयर साहेबलाई चाहिँ यो तरिकाले चाहिँ काठमाडौँमा चाहिँ नगर विकास भनेको मेयरको हातको कुरा हो। यो राजनीति कुनै दलहरूले गर्ने कुरा होइन, यो मेयरको हाता हो। मेयरको राजा हो यहाँको, यो जिल्ला काठमाडौँको चाहिँ मेयर भनेको राजा हो। त्यो उसले जे चाहे त्यही हुन्छ क्या सडकमा।
अनि पहिला पहिला नि धेरै मेयरहरू आए, राजाहरू आए, तर
उनीहरू आए, अब माथि अरू नेताहरूको पल्लो समातेर आए, ऊ स्वतन्त्र आए क्या। स्वतन्त्रले यसो
भनेपछि मेयर जस्तो पदमा स्वतन्त्र व्यक्ति भयो भने धेरै कुराहरू देख्न सक्छौँ, विकास आँखा अगाडि हामीले छर्लङ्ग छ।
भएपछि केही हुँदो रहेछ भन्ने कुरो हुँदो रहेछ भन्ने देखियो। अहिले यहाँ कति सरसफाइ छ, कति धुलो हुन्थ्यो, अहिले कति सरसफाइ छ, त्यति बुझ्नु न, अरू किन बढी कुरा गर्नु।
तपाईँ अधिवक्ता हो कि?
अब शान्ति नु
ए शान्ति अधिवक्ता हुनुहुन्छ। हजुरको परिचय सर।
रामचन्द्र तिमल्सिना।
हस्, धन्यवाद।
म
देख्न सक्छौँ यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ जिल्ला अदालत अगाडिबाट, र यो बटन थिच्ने बित्तिकै अहिले यहाँ मान्छे जम्मा भइसकेपछि हाम्रो यहाँ हुनुहुन्छ महानगरको म्याम हुनुहुन्छ, अरू बेला चाहिँ 10-12 जनाको जमघट भइसकेपछि तपाईँहरूले बटन थिचिसकेपछि यो माथिको लाइट चेन्ज हुन्छ र तपाईँहरू बाटो क्रस गर्न सक्नुहुन्छ। र धेरैजना घाइते भएको, धेरैजनाको यहाँबाट मृत्युवरण गर्नु परेको कालमै भनेर पनि हामीले केही समय अगाडि वकिल साहबहरूले बताइरहेको कुराहरू सम्प्रेषण गरेका थियौँ भने अहिले देख्न सक्नुहुन्छ यहाँ उहाँहरू यसरी लाइन लाग्नु भएको छ। केही समयपछि पक्कै पनि यो लाइट रेड भइसकेपछि उहाँहरू बाटो काट्नुहुन्छ र त्यसको लागि त यहाँ थिच्नुपर्ने हुन्छ। देख्न सक्छौँ हामी यो कसरी काम हुन्छ र के कस्तो भन्नुहुन्छ, यहाँको जनताहरूसँग पनि प्रतिक्रिया लिन्छौँ भने। आहा,
होइन, ठिक छ, ठिक छ, पानी लागेछ, तर माथि हेरेर चाहिँ यहाँ जेब्रा क्रसिङमा त हेर्नु पऱ्यो नि, अरू गाडी रोकिएछ नि, त्यो त याद गर्नु पऱ्यो क्या तपाईँहरूले।
कहाँ?
यहीँभित्र होइन,
अब त ग्रिन, अब जानु, अब जानु।
जति बेला थिचे पनि केही हुन्न। यहाँ ए हो, ए।
कस्तो लाग्यो म्याम यो सिस्टम?
एकदम राम्रो लाग्यो भाइ, एकदम ठिक ठाउँमा ठिक गर्यो महानगरपालिकाले,
राम्रो लाग्यो? कसले गरेको हजुरलाई थाहा थियो? कोही महानगरपालिकाले। आवश्यकता धेरै थियो यहाँ, गुड काम गर्यो।
एकदमै गुड काम गर्यो।
धेरै नै छिटो भएको भन्छ नि यो काम त, ढिलै भएको।
ल धन्यवाद। होइन होइन, यो ढिला भएको हो तर समयमै भयो भन्नुपर्छ अब चाहिँ।
बालेन शाहको कानमा पुग्ने बित्तिकै यो काम 15 दिनमा भयो भन्छ वकिल साहबहरूले।
होइन, एकदम Thank you बालेनजीलाई।
Thank you है। कस्तो लाग्यो त, युवा हुनुहुन्छ हजुर पनि होइन वकिल साहब?
एकदम खुसी लाग्छ, काठमाडौँ महानगरले एकदमै राम्रो काम गरेको छ। यसको लागि काठमाडौँ महानगरका प्रमुख बालेन शाह लगायत उहाँको टिमलाई, समग्र महानगरको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
निकै आवश्यक थियो है।
धन्यवाद। ल।
ल हुन्छ, यो बटन थिचिसकेपछि उता प्लिक प्लिक बलिसकेपछि यो बटन थिचिसकेपछि यहाँ आवत जावत गर्नको लागि सहज हुन्छ र देख्न सक्नुहुन्छ कतिजना मानिसहरू यो जेब्रा क्रसिङबाट बाटो काट्नको लागि उहाँहरू बसिराख्नु हुँदो रहेछ र यो एकदमै आवश्यकता छ जहाँ भिडभाड हुन्छ। वकिल साहब, तपाईँहरूकै पहलबाट राम्रो
हाम्रै पहलबाट यो सम्पन्न भएको हो, राम्रो कुरा हो।
होइन?
सर, यो पहिलादेखि तपाईँहरूले लामो समयदेखि यसको लागि लडाइँ गर्नुभएको थियो, अन्तत यो
लडाइँ नै होइन यो, यस्तो पनि के लडाइँ, लडाइँ भने त अर्कै हुन्छ भाइ, लडाइँ अधिक।
अर्कै हुन्छ है,
यो त पुल बनाउन लाउनुहोस् न, अनि तपाईँ पत्रकार होइन,
पुल अथवा अन्डरपास। हजुर सर,
केही गर्न लाउनुहोस् न, खालि गफ मात्रै गर्ने, केही हुनेवाला गफ मात्रै के, खालि पुल बनाउनुहोस् कि तल बनाउनु,
होइन यहाँ जनताहरू खुसी हुनुहुन्छ यो कुरामा पनि, तपाईँहरूको यो पहलबाट भएको भन्ने कुराहरू छ नि वकिल साहबहरूले है।
के हाम्रो पहल तपाईँको सबै।
दिदी अस्ति तपाईँहरू जस्तै फाइल बोक्ने एउटा दुर्घटना पर्नुभएछ है, गाह्रो थियो दिदी यहाँ पहिला, है।
गाह्रै थियो।
सहज भयो नि अहिले तपाईँहरूलाई यो लाइटिङ गरेर गाडी टक्क रोक्छ,
अहिले त हो, यहाँ अब आउन जान जानै पर्छ अनि गाह्रै हुन्छ के गर्नु अब।
गाह्रै हुन्छ। महानगरले गरिदिएको छ, तपाईँहरूको वकिल साहबहरूले पनि पहल गर्नुभएछ।
अहिले है सजिलो हुन्छ होइन, अझ सजिलो हुन्छ नि त त्यो गरिदिनु भयो भने।
के भन्नुहुन्छ महानगरको टिमलाई?
अब राम्रो गरिराख्नु भएको छ।
तपाईँहरूलाई सहज भयो है, यत्रो फाइल बोकेर हिँड्नुपर्छ, अरू बेला त झन् धेरै धेरै हुन्छ है।
हजुर, पर्छ पर्छ।
देख्न सक्नुहुन्छ यसरी फाइल बोकेर जानुहुन्छ, निकै गाह्रो हुन्थ्यो र गाडी कताबाट आउँथ्यो थाहै हुँदैन थियो, काँधमा फाइल बोकेर हिँड्दाखेरि गाह्रो हुन्थ्यो। र देख्न सक्नुहुन्छ यसरी धमाधम यसरी यो काम भइराख्दाखेरि जनताहरू पनि निकै खुसी हुनुहुन्छ भने हामीले पनि तपाईँलाई यो जनचेतनाको लागि यो भिडियोहरू बनाइरहेका छौँ। यदि यो बाटोहरू तपाईँहरू हिँडिराख्नु भएको छ, जेब्रा क्रसिङ गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने पक्कै पनि चारैतिर हेरेर मात्र बाटो काट्नुहोला।